नेपाली राजनीतिको इतिहासलाई फर्केर हेर्दा हरेक ठुलो परिवर्तनपछि नयाँ शक्तिको उदय भएको पाइन्छ। राणा शासनको अन्त्यपछि नेपाली काङ्ग्रेस नयाँ शक्तिका रूपमा आयो। राजा महेन्द्रको कुपछि पञ्चायती व्यवस्था शक्तिमा रह्यो। जनयुद्धपछि नेकपा माओवादीले आफूलाई स्थापित गर्यो भने अहिलेको जेन्जी आन्दोलनपछि राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसमा पनि बालेन्द्र शाह बलियो शक्तिका रूपमा खडा भएका छन्। त्यसो त रासोपा र बालेनलाई असफल हुने कुनै हालतमा छुट छैन। यद्यपि आपसी खिचातानी र भू राजनीतिक स्वार्थमा गिजोलिने नेपाली राजनीतिमा यदि रासोपा पनि असफल भयो भने मुलुकले पक्कै अर्को एउटा नयाँ मियो रोज्नेछ। वर्तमान परिस्थितिलाई निहाल्दा त्यो विकल्पका रूपमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङ नै देखिन्छन्। हर्कले उग्र राष्ट्रवादको नारा लगाउने कम्युनिस्टहरूबाट त्यो एजेन्डा खोसेर राष्ट्रवादलाई आफ्नो मुख्य हतियार बनाएका छन्। एमसिसी जस्ता विदेशी सहयोग र ऋणलाई सिधै अस्वीकार गर्ने नीति लिएका हर्कले विकासका लागि स्वदेशी मोडल अपनाएर जनमानसको ध्यान आफूतिर खिच्न सफल भएका छन्। श्रमदानबाटै समृद्धि सम्भव देखेका हर्कले विदेशी सिद्धान्तभन्दा आफ्नै मौलिकवादलाई अवलम्बन गरिरहेका छन्।
यस्ता ऋणहरू होइन घटाउनुपर्छ, लिनु हुँदैन भन्ने मान्यता म चाहिँ राख्छु, श्रम संस्कृतिले चाहिँ राख्छ। त्यसले गर्दा नै श्रमदानको अभियान पनि हामीले गरेका हो। हाम्रो आफ्नै खुट्टामा उभिनुपर्छ, हाम्रो स्वाधीन अर्थतन्त्र होइन हामीले बनाउनुपर्छ भन्ने हिसाबले हामी आएको हो। अब त्यो खालको भिजन हामीसँग छ है भन्दाखेरि अब नेपाली जनताले पनि पत्याइदिनु भएन होइन। र अहिले अब भनौँ न एउटा दललाई अब लगभग 2/3 बहुमत दिनुभएको छ। अब उहाँहरूको भिजन के हो भन्ने कुरा चाहिँ फेरि यहाँनिर अब बिस्तारै देखिन्छ भन्थे, अब बिस्तारै देखिन थाल्यो।
हर्क साम्पाङले अब उपसभामुखको चयनलाई लिएर वर्तमान शक्ति रासोपा र बालेन शाहको समेत परीक्षा लिने देखिन्छ। सत्ता पक्षबाट सभामुखमा डोलप्रसाद अर्याल चयन हुँदा संवैधानिक व्यवस्था अनुसार उपसभामुखमा महिला र विपक्षी दलको हुनुपर्ने व्यवस्था छ। यस्तोमा रासोपाले चाहेकै विपक्षी दलबाट उपसभामुख चयन हुने सम्भावना छ। श्रम संस्कृति पार्टीले पनि यस पदमा आफ्नो दावेदारी रहने उद्घोष गरिसकेको छ। उपसभामुख संवैधानिक परिषदको सदस्य समेत रहने हुँदा रासोपाले काङ्ग्रेस, एमाले वा नेकपा जस्ता पुराना दललाई समर्थन नगर्ने निश्चित प्राय छ। यस्तोमा रासोपाका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा वा श्रम संस्कृति पार्टीमध्ये एकलाई रोज्नुपर्ने परिस्थिति छ। यदि रासोपाले राप्रपालाई रोजेमा हर्कले नयाँ शक्तिले नयाँलाई छोडेर राजावादी रोजेको भन्दै यसलाई राजनीतिक मुद्दा बनाउनेछन्। यदि श्रम संस्कृति पार्टीले उपसभामुख पायो भने हर्कको पार्टी राष्ट्रिय दल मात्र नभई सिधै संवैधानिक परिषदको निर्णय प्रक्रियासम्म पुग्नेछ। यसले उनलाई विगतमा रासोपाले पाएको जस्तै बलियो हैसियतमा पुर्याउनेछ। पूर्वमा मात्र लोकप्रिय रहेको भन्ने आलोचनाका बीच दार्चुलामा हर्कप्रति देखिएको माया, सद्भाव र विश्वासका साथै जनलहरले समेत त्यसको खण्डन गरिदिएको छ।
जराबुटी खानेर पालेको छोराछोरी मेरो अहिले म एउटै बस्नु परिरहेछ। एउटा छोरी छ, भोलिको दिन पराई घर जाने हो। यति दुखीमा छु, यति पीडामा छु हजुर।
र सीमावर्ती क्षेत्रमा चाहिँ हामीले विकास गर्नुपर्छ। त्यो काठमाडौँमा, विराटनगरमा होइन, तपाईँको के भन्छ अरे ठुल्ठुला बुटवल, वीरगन्ज भन्ने ठाउँहरूमा चाहिँ हामी विकास केन्द्रित गरेर बसिरहेका छौँ। अब चाहिँ अब बन्ने बजेटमा थोरैमा पनि 60% गाउँ केन्द्रित के अरे बजेट बनाउनुपर्छ। हाम्रो चार किल्लालाई यकिन गर्नुपर्छ भन्ने माग मैले पहिलो सदनमा राखेँ।
काङ्ग्रेस, एमाले र नेकपा जस्ता पुराना दलहरू पटक पटक सत्तामा पुगेर टेस्टेड भइसकेका छन्। रासोपामाथि प्रश्न उठाउँदा ती दलहरूलाई नै नैतिक प्रश्नले घेर्नेछ। तर हर्क साम्पाङ पहिलो पटक सदनमा पुगेकाले उनीसँग सत्तापक्षको खरो आलोचना गर्ने पूर्ण छुट छ। संसदीय राजनीतिमा चोखो रहेको उनी र उनको पार्टीले सरकारको गलत कार्यशैलीमाथि निर्धक्क प्रश्न उठाउन सक्छन्, जसको सुरुवात उनले संसदको पहिलो बैठकबाटै गरिसकेका छन्। शारीरिक बनावट सामान्य भए पनि खरो स्वभाव र कडा बोलीका कारण हर्क राजनीतिको चर्चामा हुने गर्छन्। सहकारी ठगी प्रकरणमा जीबी राईलाई पक्राउ गर्न सरकारलाई घचघच्याउनेदेखि गृहमन्त्री सुदन गुरुङलाई पाठ पढाउनेसम्ममा उनी सक्रिय देखिन्छन्। एउटा हाते माइक र टेम्पूको भरमा धरान उपमहानगर प्रमुख हुँदै श्रमदानको जगमा सङ्घीय सांसद बनेका हर्कले सदनमा आफूलाई कडा प्रतिपक्षीका रूपमा उभ्याउने सङ्केत दिएका छन्। यही लहरका कारण सुदन किराँती जस्ता तरमारा नेताहरू समेत आफ्नो पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्न बाटो खोजिरहेका छन्।
असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु। सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकहरूले गरिरहेको गतिविधिलाई सक्रिय रूपमा नेपाल सरकारले निगरानी राख्नुपर्दछ।
कुनै एक जाति वा धर्मको मात्र पक्षपाती भएको आरोप हर्कमाथि लाग्ने गरे पनि समानुपातिक सांसदको छनौट मार्फत उनले ती आरोपलाई गलत साबित गरिदिएका छन्। बालेन शाहले जसरी मधेसी छौडाको एजेन्डा स्थापित गरे, त्यसरी नै हर्कले पनि ठूलो मत परिणाम भएको पहिचानको मुद्दालाई बिकाउन सक्छन्। यसले उनलाई राजनीतिमा नयाँ उचाइ दिने निश्चित छ। रासोपा, नेकपा र राप्रपामा समेत प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा बलियो बन्दै गएको सन्दर्भमा संविधान संशोधन भएमा आगामी निर्वाचनमा बालेनको मुख्य प्रतिस्पर्धी हर्क नै हुने देखिन्छन्। हर्कले जसरी आफ्नो एजेन्डाहरू जनतामाझ पुर्याइरहेका छन्, त्यसले उनलाई नयाँ शक्तिको रूपमा स्थापित गर्नेमा कुनै शङ्का छैन। त्यसो त नेपाली राजनीति पटक पटक प्रयोगको थलो बन्दै आएको छ। पुराना शक्तिप्रति जनताको चरम वितृष्णा र नयाँ शक्ति भनिएकाहरूको ढुर्मुले चरित्रका बीच हर्क साम्पाङको श्रम र राष्ट्रवादको एजेन्डा निकै आक्रामक देखिन्छ। यदि रासोपा र बालेनको लहरले सही दिशा लिन सकेन भने निराश जनताको अन्तिम भरोसा हर्क नै हुने सङ्केत देखिँदैछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।